मैले त पहिला त एक धार नि भनेको थिएँ कि।
ए।
तेरिका
मासु सबै उठ्यो भनेपछि
मासु त उठ्यो,
मित्रै घर के गर्यो होला?
मित्रै घर पनि बिसाउली राख्यो।
ए।
एकछिन आन्द्रा बुढी जति सबै काटकुटी थियो नि त।
ए।
हेर्नु त बोरा लिएर आइहाल्यो भएपछि त्यो आन्द्रामा लाउने बोसोहरू मासुहरू हुन्छ है, अरू केही छ भनेर। बारकुन जाम है, बारकुन त काटै लाग्छ भन्न त कहीँ पायो भनेदेखि यता धराउनु थियो कि यार, यत्रै थियो यार। धनी छोराहरूले रोक्सी माथि झिलमिली त्यो पुलिसले भुलाइदियो कि अरूलाई, यतातिर काटेको ठाउँमा हेर्न आउनु पाएन कि अरू।
ए।
छोटे भनेर चाहिँ एउटाले धने भने चाहिँ मित्रले मैले मात्रै काटेको। पहिला उस गर्दा नि सानो म मित्र थिएँ, अन्त पछि त्यो भयो त्यहाँ उड्कीले एक धानी
कसले?
उड्कीले अब भिडाइदिनु पऱ्यो नि त्यहाँ। अब मैले त खान्न, अब मलाई थाहा छ के अरे, मैले एक धानी भनेको ठाउँमा ठिकमा बिसौली घर ल्याएर पुड्कीले पनि पुग्यो भने चाहिँ धानी पनि ल्याइदिने भन्यो नि, ठिकले त्यतै हालिदियो।
ए।
कहाँ मैले त खाएन, काटकुटी पनि छुट्टा निकालेको। होला कमल कहाँ हो? अब आफूलाई मासु काट्दै घिन लागिसक्यो, अब नदेखे भए केही पनि हुन्थेन। हिजो खायो होला नि पैसा पाउँछ र।
सस्तो छ कि होइन त?
के
बुढी उको त।
सस्तै हो, सस्तो मासु जसले पनि लान्छ के अरे।
अँ।
ल
खाए त भन्ने।
नत्र त मैले नि एक धारी नै भनेको के।
ए।
अब यता घर ल्यायो नि फेरि बजैले पनि खान्न, बुढीले पनि खान्न, एउटै घरको खाने भने उस गरेको थिएँ। केही पाप लाग्यो यार। बाख्रा भन्ने फेरि त्यस्तो दामी 6-7 धानेको थियो कि,
ए बोसै बोसो होला।
ठिकले 4 धानी पुऱ्याइदियो। निभारहरूको बाबा फसेको त्यहाँ माथि एकचोटि तल रोड तोरी वर्ष लाग्थ्यो कुट्ने थिएँ, आउँछ दिनहरू के बाइक स्टार्ट गरेर।
अँ।
कति रुपियाँ ढार्ने हो र
केलाई?
त्यो मासु?
600।
600 हो।
अरू त्यो हामी चाहिँ 500मा हुन्थ्यो नि। अगाडि चलाउँदा कान्छाले त भनेको थियो बिनमालाई लगाइदिनु पर्छ भरे त अब मेरो मन मरिगयो त्यस्तो मासु पनि के लगाइदिने हो।
के भनेर टारिदियो त?
थाहा मामाले त गएको गएको लिन कुखुरा लिन गएको भन्थ्यो। थाहा भए त्यस्तो दिन त भएन भयो यार। त्यसो त है।
यार। होइन जाडो भएको लास्ट
पन्जा नलागेको भए झन् खतम बनाउने रहेछ यार। सिगाने निस्केछ यार चिसोले यार।
घाम रहेछ।
सेन्टर बस जानु लाग्यो के हो यार।
यसमा त केही देखिन्न यार। घरतिर पनि घाम लागिरहेको छ, मासतिर पनि घाम लाग्यो।
हजुर यसलाई चेक गराउनु पर्छ सुरु सेन्टर बस जान लागि जान्छ होला जस्तो लाग्छ।
गर्ने हो त।
को हिँड्यो यस्तो सेन्ट लगाएर महँगो बसाउँछ त गाडी त।
खराब झ्याप हुन्छ त यार। म त उहाँ बस्छु क्या होइन खोलामा।
यो बाइक त त्यसै चिनेछ, चौके त्यसै चिनेको। एक मिनटको लाइसेन्स छैन भन्ने थाहा छ।
कहाँ निस्किन्छ यो बाटो? कहाँ निस्किन्छ यो बाटो?
ल म गएको उता ढिलो हुन्छ।
हेलो गाइज, म चाहिँ चापाकोटबाट घर आइसकेँ होइन। सो अब खाना खान लाग्यो। च्यानलमा नयाँ छ नि सबैजनाले सब्सक्राइब गरिदिनु होला है, त्यही भन्न चाहन्छु। अनि त्यही हो, भ्लग कस्तो लाग्यो कमेन्ट, लाइक, सेयर, सब्सक्राइब सबै गरिदिनु होला होइन। त्यही गाइज, अब नेक्स्ट भ्लगमा भेटौँला। Bye, love you all, चतर चतर।